म जन्मेको त काफ्ले टाढो हो, काफ्ले टाढो, काफ्ले गाउँ हो।
यस्तो माथि जानुपर्छ, माथि
पुर्णी माया चाम्लिङ साक्सामा चाम्लिङ हो। नाममा माग्दैन आज।
भाउजू सेवारो, happy new year, happy new year भाउजूलाई।
ए सेवारो भाइ, Happy new year 2025।
Thank you.
हुन्छ भाइ, सबैजनालाई सोचेको कुराहरू पुरा होस् 2025।
Thank you. हुन्छ हुन्छ। के बनाउनु हुँदैछ?
यो माग्दाको नि बोक्रा।
ए हजुर, हुन्छ। अनि हाम्रो चिया बनिँदैछ आज। Happy new year, January 1st, 2025, Wednesday। अनि मेरी पिगन जाने छोरीले जाउँ। आज January 1st, 2025, हाम्रो ठुलो घरमा यसरी कोखुको भइरहेको छ। यहाँनिर बत्ती कतिवटा बत्ती छ देपा यहाँ? 90वटा बत्ती।
90वटा दियो र कलश, दियो र कलश 90 वर्ष पुग्या कोमा 90 वर्ष पुगेको नाहाङमा कार्यक्रम आज 2025को 1 तारिकको दिन चाहिँ कोमाको नाहाङमा कार्यक्रम चाहिँ यो दुईजना सेवा सामा भएर सब परिवार भएर आज सुख समृद्धि, अब नयाँ वर्षको लागि पनि सुख समृद्धि होस् र नाहाङमा कार्यक्रमले पनि उहाँलाई धेरै अब वृद्धि भएर जाओस्, रोगहरूबाट मुक्ति भएर आयुहरूको लागि पनि बढेर जाओस्, आयु बढोस्, रोगहरू नलागोस्, शोक नलागोस् भन्ने कारणले चाहिँ आज यो नाङमा भनेको चाहिँ अलिकति छुट्टै छुट्टै तरिकाको, यो सधैँ पञ्चमी योग्यहरू अष्टमी योग्य जस्तो होइन। यो नाङमा कार्यक्रम भनेको अलिकति अलग हुन्छ। त्यो कारणले गर्दा त्यो कार्यक्रम भइरहेको छ आज हाम्रो देहमा, होइन, भाइ बहिनी भतिज भतिजी नाता नातिनीहरूको परिवारमा नयाँ वर्षको शुभकामना पनि छ सबै सबै हाम्रो नेपाली दाजुभाइहरूलाई, होइन, उत्तरोत्तर प्रगति भएर सुख समृद्धि बागेरा निमा घुमाङ ईश्वर परमात्माले दया दृष्टि करुणा आफ्नो आफ्नो घर परिवार सबै सबैमा रहोस् है भन्ने चाहिएको छु हामीले पनि, होइन, मैले पनि। र यसो भन्दै
हुन्छ, धन्यवाद। ए आपालाई ठोकिएछ त। यहाँ हाम्रो हुनुहुन्छ कुकु र हाम्रो यहाँ सन्याङ गुरु हुनुहुन्छ माङसेवा सावा। उहाँले आज मुन्दुम पढेर भेद पढेर हाम्रो माङसेवा सामा र श्री भाउजू हुनुहुन्छ, उहाँ चाहिँ देमा यहाँका।
यो हाम्रो स्टार्टिङ मात्रै हुँदैछ, भरे हामी सबै देखाउँछौँ। बनाइरहेको छौँ हामीले यहाँ चाहिँ सोया लगेजको यो भेजी हो, भेजी।
पुर्णी माया चाम्लिङ राईकोमालाई
पुर्णी माया चाम्लिङ साक्सानामसा चाम्लिङ राई।
लामाहरूलाई पनि संसारकै लामाहरूलाई पनि हामीले उठाइसक्यौँ। आएर यो आज सोमेन सेवा माङ्गेला फलमा आज यो नाम्यो लाजुङ सेपिस 2081 साल पुस महिनाको 17 गते 2000।
भन्नु
आज जनवरी 1, 2021 भन्न मिलेन, 2025 हाम्रो कोकुको बर्थडे सेलिब्रेसन र माङसेवा खाउन पनि भरे कार्यक्रमहरू हुँदैछ। अहिले बिहानको चाहिँ
आमा यो समात्नु पर्ने भयो होइन, मुठी मुठी। म पानी खानु यहाँ माथि
शनि ग्रहको लागि त्यो
सूर्य ग्रह
शनि ग्रह पहेँलै भएर बस्नु भएको छ त आज त, पहेँलै भएर बस्नु भएको छ त।
कहाँ पाइलो? ए कोनि कसले हो?
हजुर
कुन अरूले?
बिम्बेरे डाँडा नजानु भनेर ल्याइदिएको।
छोडिदिनु।
छोडिदिनु आमा।
सबै।
अलिकति हान्नु आमाले यहाँ हान्नु।
काँक्रा
यो मैले काटेको यो के छ, साग, दाल र यो चाहिँ आज पूजाको दिन यो फेरि वाचिपा भनेर भन्नु होला, वाचिपा वाचिपा हो। यो चाहिँ सोया लगेजको वाचिपा हो, सोया लगेज र तिते बनाएको चुवाको फुल हालेर खाना हाम्रो यहाँ पाकिरहेको छ। साइला बाजे उक्लिरहनु भएको छ। आज फास्टिङ जस्तै भएको छ उहाँको पनि खानेकुरा, त्यही चिया तरुलहरू खानुभयो होला।
माध्यमिकको कोसिस
यहाँ चाहिँ यो एक एकवटा ग्लास, फुल, पानी र दियो 90वटा छ यहाँनिर। अगाडि कलश छ लाइनमा चाहिँ। अनि त्यसमा हाम्रो कोकु यहाँ हुनुहुन्छ, हाम्रो कोकु चाहिँ यहाँ हुनुहुन्छ।
आमा।
अनि हामीसँग आज दुईजना माङसेवा सावा हुनुहुन्छ हाम्रो पिट्सबर्ग पेन्सिल्भेनियाबाट। र अहिले चाहिँ बिहानको यो उहाँको ग्रह शान्तिको लागि शिर उठाई सायसोङमा भन्छ, त्यस्तो कार्यक्रम भइरहेको छ भने भरे 4 बजेदेखि चाहिँ माङ सेवा खाउन सुरु हुन्छ। यहाँनिर चाहिँ सबैजना मान्छेहरू आउनुहुन्छ, भजन टोली, त्यतिखेर चाहिँ गीत गाउने, खाने हरेक कुराहरू हुन्छ, भजन गाउने। अनि त्यसमा पनि
आमा र अगुवा
अहिले पुनाम र सञ्जीव।
शान्ति शान्ति नयाँ वर्षको 2025 को हाम्रो देमाको नाम के भन्नु चाहिँ अहिले पुर्णी माया चाम्लिङ राईको
पुर्णी माया चाम्लिङ राई।
चाम्लिङ राई।
एकदम शान्ति शान्ति भएर 100 वर्ष माथिको आयु सिद्धि शक्ति प्रदान गरून् माङले र दया करुणा गरोस्, सब परिवारमा पनि सुख शान्ति समृद्धि रहोस् भनेर चाहिँ हामीले यो आजको नाङमा कार्यक्रमको
म जन्मेको त काफ्ले, म जन्मेको त काफ्ले टारो हो, काफ्ले टारो काफ्ले गाउँ हो।
यस्तोबाट माथि जानुपर्छ, माथि बिम्बिरे डाँडा जाने बाटो थाहा छैन, यस्तो जानुपर्छ
यो बिम्बिरे भनेको कहाँ रहेछ हौ?
यसो जाँदा जाँदा डाँडा भेट्छ, डाँडा भेटेर यस्तो डाँडै डाँडै जानुपर्छ, बिम्बिरे डाँडा पुगिहाल्छ।
गएर नि पक्रे पानी अलिक चुहाउनु हो कि यसो पक्रिनु
छोडिदिनु कोको, छोडिदिनु। अब उता दिनुहोस् त।
अनि उयो चर्म अलिक चुहाउनु हो कि।
नानी छोरी चकचक नगर छोरी। हाम्रो ड्रेस
छोड्यो
निकालेछ।
फेरि अब एकचोटि
पानी च्वातेमा च्वाते चाहिँ यहाँ चाहिँ जेठा नाति, ठुलो नाति, माइला छोराको साइला।
चुवातेमा अब म पारू जाँदा जानुपर्छ है विकास।
ओ कपाल देखाउँदैछ, कपाल। म पारू कि पहिले कहाँ जानुहुने?
पारूमा एकैचोटि बिम्बिरे बाजे घरमा।
पारूबाट बिम्बिरे बाजेको घर भन्ने कहाँ रहेछ यो? मम्मी मलाई त अलिक थाहा भयो नि त।
छोडिदिनु ल यता लिएर आउनुहोस् लिइहाल्नु।
हुन्छ कोमा, धन्यवाद कोमा हजुरलाई।
ल यो चौरको लागि, चौर पोल्नुको लागि आज ह्याप्पी बर्थडे कोकुलाई ह्याप्पी बर्थडे भन्यो ग्रेट ग्रेन्डमालाई मार्क र मेरीले। अनि के हो?
अब सबै सकेपछि
ग्रह शान्ति।
आज हाम्रो कोमा पुर्णी माया चाम्लिङ राईको चाहिँ 90 इयर्सको बर्थडे आज जनवरी 1 2025मा आज कोमाको निवासमा यता हाम्रो बाबा हुनुहुन्छ अमर चाम्लिङ राई बाबा।
अब हामीले
कोमाको मामा
मिरा माङ उठाइसक्यौँ। अब नेपालमा भने चाहिँ संहितामा पहिला ल्याएर निखोमा उठाइन्छ। यहाँ पनि त्यही हो, पालो त्यही हो।
उता हुनुहुन्छ घरको
बाङ्गालाई उतापट्टि बस्नु भनिदिनुहोस् न देपा, तपाईँसँग सेवा गरौँ सबैजनाले।
ल सेवा गर्नु है, सेवा।
अब चाहिँ हामीले
माङ्गे सेवारो। अब मिरुक मिराक माङ
कोमालाई
आज हाम्रो कोमा पुर्णी माया चाम्लिङ कोमाको चाहिँ बर्थडे 90 इयर्सको बर्थडे नेपाली
पनि उठ्यो। अब ल अब चौर
अब उता
नायकमा माङ्गेना बर्थडे हुन्छ।
एक दुई खेप चौर परोस् न।
यता हुनुहुन्छ घरको
एक दुई खेप यो कलश बाँधेर चाहिँ आज उहाँको शिर साया चौ नाङमा मागेन मुन्जुम झाम्सु मुन्जुमबाट हाम्सो गरेर उहाँको सयौँ सयौँ वर्षसम्म दीर्घ दीर्घ आयुको लागि कामना सबैले सम्झेर र घर परिवारको पनि सबैको लागि स्वास्थ्य शान्ति होस् भनेर
यतै
बाबाले चाहिँ लानु
चरु सम्झिँदै पोल्नुहोस् तपाईँहरूले।
सेवारो ओ
यहाँ नआउनु तपाईँ।
कम्ती कम्ती अरे मेरी बाङ्गाले के भन्दैछ कोपाले?
ओ चलक माङ हाङ मिराक सेवारो सवाहा।
खुला होला यो खुला
ओ केजङदिन
बाल्ने।
बालिसम्दिनु बाल्नु।
नवग्रह शान्तिको लागि, शनिको लागि र कोकोको लागि। बत्ती बाल्ने कुरा कार्यक्रम भइरहेछ 90वटा। You ready? कहाँ जाने? मार्कले कतिवटा बाले? हाई निङमा, हाई ब्रे, हेलो भान्जा, ब्रायन, नमस्ते भाग्यमानी, hi Nemang, and this is Mark. Hi Mark. These guys are, and Mary पनि आएको छ। मेरी, ल कोको बत्ती पनि 90वटा बत्ती, दियो कलश। बिम्बिरे डाँडा जान्छु भन्नुहुन्छ।
बिम्बिरे डाँडा त मेरो बाजे बोजूहरू पर्छ। मेरो खास बाजे बोजू मरिगयो, अन्त उम्मा होला जस्तो बाजे बोजू।
हजुर।
कहाँ बाजे बोजू पर्छ त्यहीँ जान्छु। यता बच्चाहरू झारेर
यो पानी त्यस्तै हो, चाहिन्छ।
अङ्ग्रेजी डेट 1/1/25 आज नयाँ साल लागेको र पुर्णी माया हाम्रो कोमाको चाम्लिङ साकमा कोमाको आज नाङमा मागेन आज गिल्ले चौमेन उपकार
ल माङ्गेना कार्यक्रम सुरु हुँदैछ अब चाहिँ। मेरो छैन भाउजू, मेरोमा छैन।
सेवारो भाइ।
सालको उपलक्ष्यमा हाम्रो आमा पूर्णिमा राईको नाममा उहाँको जन्मदिवसको उत्सवको लागि यहाँ नाङमा कार्यक्रम यहाँ सेवा सामा लगायत दाजु नाना सबैजना लागि परेर गरिदिएका छौँ, गरिदिनु भएको छ। जति पनि गर्नुपर्ने भन्दा पनि अझै उज्जवल भएर उहाँहरूले कष्ट गरेर आफ्नो अमूल्य समयलाई ध्यानमा राखिकन सबै उपचार र शिर साया
उठाइदिएको
उठाइदिनु भएको छ र गरिदिने र गरिमाग्ने, गरिदिने र गरिमाग्ने सबैको कसैको शिर नढलोस्।
चिताएको भन्दा पनि अझै उज्जवल सफलता भएर जाओस्, कसै तलमाथि शिर झुकेर नझुकोस् भन्दै मेरो यो छोटो वचन सबै सकुनस्। हाम्रो सेवा
सेवा सामा सेवा सामा तुतु तुम्याङ तुम्याङमा भने
सेवा सावा सेवा सावा।
यो खरबोजा मान्छे हो अब
हामीहरू जस्तो तपाईँ आउनु तुतु तुम्याङ तुम्याङमा अब सबै सबै वरपर बसेर आज हामीले यसरी 2025को पहिलो दिनको गरेको सफल भएर माङले लिइदियोस् र हामीलाई आशीर्वाद दियोस् होइन।
आशीर्वाद।
घर परिवारमा सुख शान्ति समृद्धि रहोस्। सेवा सावा सेवा सावामा सेवा सावा सेवा सावाले चाङदिम उजुम पढेर वाचन गरेको लागोस्, माङले सुनियोस् र उहाँहरूलाई पनि उत्तर उत्तर प्रगति भएर जाओस्, उनीहरूको पनि सुर इच्छा भएर शिर उच्च भएर जाओस्, उहाँहरूले गरेको लागोस् र उहाँहरूलाई पनि माङले रक्षा गरोस् होइन। उनीहरू अब भनेको कस्तो भने उहिले ऋषिमुनि भन्थ्यो नि, उहिले ऋषिमुनि भन्थ्यो भने अहिले चाहिँ अब पुजारीहरू भन्छ, सेवा भन्छ, पुरेत भन्छन् होइन, पण्डित भन्छन्। तर उनीहरू चाहिँ के थियो भने पहिला ऋषिमुनिहरू जस्तै नै अहिले उहाँहरूले खानपान बारेर होइन शुद्ध पवित्र भएर नुहाइ धुवाइ गरेर आएर यसरी सेवा पूजा गरिदिएको छ। उहाँहरूको पनि यता घरमा त अब गरिदियो, उहाँहरूले लाग्नै पर्ने परिगयो भनिदिएको छ, भट्टाइदिएको छ, कराइदिएको छ होइन। माङलाई सूर्य चन्द्र धरती आकाश जलवायु हावा पानी सबै सबैलाई उहाँहरूले भट्टाएर राम्रो बसिदिनु, राम्रो शान्ति गरिदिनु, सुरक्षा आयु बनाइदिनु, वरदान दिनु, विभिन्न किसिमको उहाँहरूले भनेर उहाँ अब गरिदिएको छ। त्यसमा उहाँहरूलाई पनि हाम्रो तर्फबाट अब पारिवारिक तर्फबाट होइन उहाँहरूलाई पनि त्यसरी माङले सुरक्षित गरोस् र समृद्धि रहोस्।
सुरक्षित उज्जवल भएर जाओ।
त्यसरी उनीहरूले पनि व्रत तीर्थ गरेर उनीहरूले पनि शुद्ध पवित्र भएर नुहाइ धुवाइ गरेर गरेको कुरा लागोस्, जस बाक मिलोस् भनेर चाहिँ हामीले भन्ने हो नि त होइन।
घर लामा गर्नु हुँदैन त।
ल त्यसो भने अब माइलीले पनि एक दुई सल्लाह राख्दो, विकासले भन्दो, त्यो गर्दै
बाबातिर होइन भइगयो, अब भयो, यति भइगयो कि अब गरिदियो सेवा सामाले खुसी लाग्यो। अब भन्नु पनि जानिँदैन, ठाडो पाराले बोलिन्छ पनि अलिकति।
त्यस्तै त हो।
अब 2025 भनौँ न इङ्ग्लिसको त होला नि होइन त, जनवरी फर्स्टमा अब आमाको त्यही हो माङ्गेना नावाङमा
नाङ
र उसको अब के अरे
नाङ होइन, नाङ माङ्गेन
हाम्रो माङ्गेना उसको अब जनवरी फर्स्टमा बर्थडे पनि हुँदैछ नयाँ सालमा, ठिकै छ त्यसमा पनि।
सबै मिल्यो, सबै मिल्यो।
अब भरे के भन्छ भजन कीर्तन छ, फेरि आइदिनु पर्यो, तपाईँहरू पनि बसिदिनु पर्यो यसमा चाहिँ। अब अरू सबै भेला हो तल भरे बस्नु पर्यो यहाँ
साइबा जाँदैन, साइबा जाँदैन कि इलिसनामा हामीले प्रोग्राम जान्छ, हामीले चाहिँ हाम्रो त काम छ कि अलिक मेरो घरमा काम छ कि म जान्छु साइबाहरू हुन्छ, इलिसनामाहरू हुन्छ नि।
अब यसो गर्नु त पर्यो नि। अब आमाको चाहिँ अब किनभने अब यसो नाममा यसो भजन कीर्तन पनि गर्ने हाम्रो सल्लाह नानीहरूले दिइरहेको यति अनि उनीहरूले पुरा म पनि अब खुसी लाग्यो, राम्रो लाग्यो त्यो पनि।
आइहाल्छ नि उताबाट भजन गाउने केटाकेटीहरू आउँछन् कतिजना होइन। गुड गुड।
र यति भन्दै मेरो कुरो यहीँ अब समाप्त गरेँ। टाइम पनि अब धेरै धेरै बितिसक्यो। ल फेरि सेवा
ल सेवारो आसेवारो सबैजनालाई।
ल
के लाउनुपर्छ त?
नुनले ए नुन अरे उता
के थपिदिउँ यता?
दालहरू थपि त नुन लागेको छैन।
हुन्छ त, आफा पनि बस्नुहोस् न ल।
होइन मामा थपिदेऊ है, नुन खान्छ है उता राखिदेऊ नुन। हुन्छ।
पुग्नु पर्थ्यो तर अब अघि मिलाएर राखेको भए त पुग्थ्यो। मिलाएर नराख्नु।
नपर्छ अनि भयो हामी त अहिले मिलाउँछ पछि, अहिले मिलाउँछ खाँदाखेरि सफा सुग्घर गर्नु छ क्या अनि मात्रै हो।
ए मम्मीले प्लास्टिकमा हाल्नुभयो।
4 बजीदेखि मात्रै हो।
ठिकै छ त्यहाँ। 2 घन्टा 3 बज्नु आँट्यो, 1 घन्टा भयो त त्यहाँ। यो बेडको घर पुऱ्याएर।
भोजन कार्यक्रम भइरहेको छ यहाँ चाहिँ। म धेरै बेर भिडियो गर्दिनँ, सट्टै हल्का सट्टै एक राउन्ड यसो मात्रै हुन्छ।
हामी विकास भाइ धेरै धेरै धन्यवाद, मिठो पकाउनु भएको छ तपाईँले आज।
देवी देउताको आशीर्वाद रहिरहोस्, मङ्गल होस् मङ्गल होस्, 2025 को मङ्गल रहोस्। नयाँ वर्षको 2025 आज फर्स्ट दिन होइन, आज राम्रो राम्रो
भाइ शिर नढलोस्, तपाईँहरूको नि शिर नढलोस्, माङले सधैँ रक्षा गरोस्, तपाईँहरूले पनि यसरी हामीलाई सधैँ
होइन भन्ने त्यसरी नै उफ्रा भन्ने एउटा उखान उहिले के अरे
तुम्बी हाङला टिका लाएर तुम्बी हाङ साग लागेन सवा।
माघ 1 गतेमा हामीहरू
हाम्रो चाहिँ अहिले जनवरी 1 सेलिब्रेसन स्टार्ट भयो जस्तो छ।
पऱ्यो अरे पानी आइदियो नि फेरि पखाइदिइहाल्छौ।
हजुर, उहाँ चाहिँ त्यो
पुरै मजाले हिउँ परिरहेछ।
कोमाको बिन्दुको डाँडाले चाहिँ आज साह्रो
पुजारी नै राम्रो कि मलाई
पल्लोपट्टि डाँडामा, पल्लो डाँडामा।
विसर्जन मान्नु है, विसर्जन मान्नु है।
विकासले
केटाकेटीहरू आउँछ गाउँछ रमाउँछ भइगयो त होइन।
ह्याप्पी न्यु इयर
सबैजनालाई तोना सेवाहरू।
सेवारो, ह्याप्पी न्यु इयर।
Happy new year, happy new year. हुन्छ, हामी यहाँसम्म आइसकेका छौँ र अबको केही छिनमै हाम्रो कार्यक्रम सुचारू रूपमा अगाडि बढाउने जानकारी यहाँलाई गराउँदै
नानी आउनु बस।
आजको हाम्रो कार्यक्रम दुईटा पङ्क्तिमा रहनेछ।
नानीको नाम के हो नानी?
शुभ जन्म उत्सव समारोह साथै हाम्रो मागसेवा खाउन कार्यक्रम र अबको केही छिनमै यस मागसेवा खाउन कार्यक्रमलाई सञ्चालन गर्न हामी तयार छौँ।
आउनु हुँदैछ,
दिदीहरू पनि मिलाइहरू पनि आउनुभएको छ र हाम्रो यहाँ आमाको 90औँ जन्मोत्सवको कार्यक्रमको लागि सबैले आफ्नो समयलाई आफ्नो महत्त्वपूर्ण समयहरू मिलाएर पनि जोडजोड गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो आमा हाम्रो आमाको 90औँ जन्मोत्सवको।
उठाएर उहाँलाई हामीले स्वागत गरौँ र उहाँको अवस्थाले गर्दाखेरि जहाँ हुनुहुन्छ हाम्रो लागि आदरणीय हुनुहुन्छ। र अबको पालोमा, आसन पालोमा हाम्रो आदरणीय रेस्पेक्टेड सेवारो
उहाँ जाउँ न, उहाँ।
भाइस चेयरपर्सन राधा राईलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म विनम्र गर्न चाहन्छु। यसै गरी रेस्पेक्टेड हाम्रा केसिएसपीको अफिसियल अध्यक्ष हाम्रा सुमित्रा खेसाङ राईलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। त्यसै गरी यस घरका हिमदाङमा हाम्रा सम्झिनी आदरणीय सम्झिनी फुलमा राईलाई पनि आसन ग्रहण गरिदिन म रिक्वेस्ट गर्न चाहन्छु। त्यसै गरी हाम्रो आदरणीय केसिएसपीका सेवासामा हाम्रा सुशान्त राईलाई पनि आसन ग्रहण गरिदिन म रिक्वेस्ट गर्न चाहन्छु। त्यसै गरी हाम्रा उहाँ माग्छको नाम त मैले बिर्सेँ, हजुर बच्चेछु, हेम हाम्रो हेम माक्षालाई पनि, सरी, हाम्रो हेम भतिजलाई पनि आश्रम गरिदिन म रिक्वेस्ट गर्न चाहन्छु। आदरणीय हाम्रो अभिभावक चाहन्छु। त्यसै गरी हाम्रो आदरणीय तुमयाङ भगत राईलाई पनि आफ्नो स्थानमा आसगन गरिदिनु म रिक्वेस्ट गर्न चाहन्छु।
सेवारो। ए पिङ्क रोड एकछिन म सोध्छु ल।
त्यसै गरी सङ्गठन सरी माङसेवा सभा हाम्रा भीम याका सरलाई पनि आसगन गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय हाम्रा आमा पुर्णी माया चाम्लिङ तामकुले राईको हातबाट, हस्तबाहुलीबाट नामसरी लासरी प्रज्वलन अथवा दीप प्रज्वलन भइरहेको छ। सबैजना ताली बजाइदिनु होला। यसमा हामीले विधिगत रूपमा अस्ति उहाँको अघि उहाँको माङ्गेना अथवा चाहिँ शिर उठाउने कार्यक्रम भइरहेको छ र अहिले चाहिँ हामीले यो भजन कार्यक्रममा पनि यसरी नामसरी लासरी बालिनुपर्छ भन्ने भएको हुँदाखेरि हामीले यो क्रम अगाडि बढिसकेका छौँ। र अबको पालो भने हाम्रो कार्यक्रममा दोस्रो चरण रहेको छ, माङलाई सम्झिने। हाम्रो किराँत सामाजिक मुन्दुम अनुसार हामीलाई गुरुले दिनुभएको तीनवटा खोजेको महागुरु फल्गुनन्द जस्तो शान्तिको दूत, मुक्तिदाता, दर्शनदाता अझै पनि हाम्रो समाजमा जन्मिउन् भनेर हामी सधैँभरि उहाँको आराधना, पूजा आराधना गर्छौँ भन्दै अबको क्रम भने ब्लेसिङ फ्रम रेस्पेक्टेड पुर्णी माया राई। र त्योभन्दा अगाडि चाहिँ 96 on behalf of 96 birth anniversary हामीले अर्कै हुने थियो होला, हामीले खाने पिउने पानीहरू अर्कै हुने थियो होला। र हामी यति ढुक्क हौँ, भगवान्ले, माङले, गडले, ईश्वरले उहाँ पुरुषलाई पालै पालो खटाउनुहुन्छ र संसारमा भगवान एक मात्रै छ। र किराँत कुलमा चाहिँ महागुरु फल्गुनन्दलाई पठाउनु भएको र अहिले भने हाम्रो ब्लेसिङ, विसिङ अनि ब्लेसिङ, ब्लेसिङ अनि विसिङ हामीले गइरहेको छौँ।
सामान सब पाकेर बस्नु भएको अझै पनि धेरै माङले आशीर्वाद दिएर धेरै होला। साह्रै खुसी तगडा भएर के गर्नु।
ल अब हाम्रो विसिङ अनि ब्लेसिङ कार्यक्रम धमाधम अगाडि बढिरहेको यहाँलाई मैले जानकारी गराउन गइरहेको छु। र आज हामी यस्तो भाग्यमानी भएको महसुस गरेका छौँ कि उहाँ जस्तो आदरणीय व्यक्तित्वले आज हाम्रो जीवनमा आशीर्वाद दिनुभएको हुँदाखेरि हामी धेरै भाग्यमानी भएको हामीले महसुस गरेका छौँ। र उहाँको स्वास्थ्यमा सदैव माङले रक्षा गरून्, उन्नति प्रगति उहाँको स्वास्थ्यमा होस्। हामी सम्पूर्ण
एउटा
र ज्वाइँहरू, नातिहरू जो जो हुनुहुन्छ आज उहाँदेखि आशीर्वाद लिनुहोस् है, तपाईँले नछुटाउनुहोस्, उहाँको आशीर्वाद लिनुहोस्।
फोटो कि भिडियो सञ्जीव?
र
वाह मलाई हेर्दैछ पैसा। त्यस्तो कुरा नगर, छोडिदे।
उहाँले पनि आफ्नो आमाबाट आशीर्वाद लिँदै हुनुहुन्छ र उहाँले विस गर्दै हुनुहुन्छ आफ्नो आमाको स्वास्थ्यप्रति, आफ्नो आमाको दीर्घायु कामना गर्दै।
हाउडीमा नजिस्काए। उताबाट जान हौ, यहाँ भिडियो गर्न दिँदैन त्यहाँ फेरि।
ल म यहाँ दाजुलाई भने म खाएको छु दाजुलाई।
आशीर्वाद दिनु, आशीर्वाद। कान्छी छोरीकी नातिनी हौ।
र यहाँ हाम्रा नातिले पनि आफ्नो बोजूलाई, आफ्नो दिमालाई विस गर्दै हुनुहुन्छ नातिनीहरूले। र उहाँले फोटो सेसन गर्दै हुनुहुन्छ। धन्यवाद तपाईँ सम्पूर्णलाई धन्यवाद। आज यति आदरणीय दिन भएको छ हाम्रो लागि।
दामी निक्ल्यो। कोको यता हेर्नु त, कोको साह्रै राम्रो निक्ल्यो।
यसरी होइन हौ, डल्लो आउँछ यसरी
खिच्दै त ल।
भएको उहाँको आज नोमाङ्गेना सेवा आज दिउँसो उहाँको समापन भएको छ र अहिले बेलुका साँझपख माङ सेवा खाउन सक्छन्। आज हाम्रो भजन गाउन यहाँका परिवारहरूले हामीलाई निमन्त्रण दिनुभएकोले गर्दाखेरि आज हामी भजन टोली सेवाखन भजन टोली आएर आज हामी गाउन गइरहेको छौँ। र मेरो सेवा खाउन छ एकाचार्य महागुरु खालनन्दले गर्नुभएको एउटा यो सेवा खाउन उपदेश हो। सबैले
कोको सुरु।
हामी हुर्किन्छौँ बढ्छौँ र उमेर पुगेपछि सुनाम कृति ख्याति प्रसिद्ध धन दौलत पद प्रतिष्ठा प्रकट गर्छौँ। मानव प्राणी सबैले स्वच्छ पवित्र एवं निष्ठापूर्वक इमान्दार भएर को कसो भनेर सोध्ने बुझ्ने गर। पानी अग्नि बिहान बेलुका उज्यालो अँध्यारो ग्रह वर्ष दिन महिना तिथि बार जन्मनु मर्नु बाँच्नु राम्रो।
सबैलाई सेवारो भन्दै म तीनचोटि ओम भनेर म सुरु गर्न चाहन्छु है। मधुर हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण।
3891 Edge Road, Pittsburgh, PA 15227। र न्यु इयरको फर्स्ट उहाँको बर्थडे सेलिब्रेसनको लागि सबैजना भेला हुनुभएको छ।
त्यसले गर्दाखेरि हामीले यो माङ्गेना भनेको अति नै महत्त्वपूर्ण छ। यो माङ्गेना चाहिँ कसरी गरिन्छ भन्दाखेरि हामीले 6-6 महिनामा 6 महिना भोलि पुग्नु छ भन्दाखेरि मात्रै।
सब्जी कस्तो रहेछ सञ्जीव? खाना सब्जी पकाएको तिमीहरूले हो नि त? के के छ यहाँ
मैले भन्दा तामाको आलु अनि बोडी, तिते भेज, पापड, पनिर।
सब्जी? अरू सब्जी माक्सा कस्तो हुँदैछ?
एकदम रमाइलो।
स्लो मोसनमा जाँदैछ है।
भनेर साथ छैन तर रमाइलो।
अलिक परबाट खिच्नु नि विकास।
ए
नहोस् बुढा क्या भरे टिभीमा कत्रो आउँछ। अलिक परबाट खिच्नु नि, टिभीमा ठिक्कको आउँछ।
यहाँ पनि छ।
टिभीमा त
अनि यहाँनिर ठुलो मान्छेलाई, ए हाम्रो ठुलो मान्छेलाई यलम्बर, अनि यलम्बरको मम्मीले खाना खुवाउँदैछ। ठुलो आउँछ भनेर परका गरेको चाहिँ।
परबाट खिच्नु अलिक।
सेवा।
होइन हुन्छ।
भक्तिले पायो यो हाम्रो झोला नत्र के पाइन्थ्यो र, भक्तिले पायो यो हाम्रो झोला नत्र के पाइन्थ्यो र। आत्मज्ञान सबैले जान मेलैमा।
सम्पूर्ण आजको यस भजन टोलीमा उपस्थित रहनुभएका सम्पूर्ण केएसपीका पदाधिकारीहरू,
सुमित्रालाई दिनुपर्छ म।
म एकमुष्ट फेरि सेवा स्वीकार दिनुहोस्। सायद मैले एउटा कथा तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, म कथाबाटै सुरुवात गर्नेछु। हाम्रो यो मुखले प्याच्चै भन्यो अरे क्या, सबै कुरा मैले खाएर नि तिमीहरू अरू अङ्गहरू अरू शरीरहरू हाँसेको छौ, रमाएको छौ, खेलेको छौ भनेर मुखले प्याच्चै भन्यो अरे क्या। मुखको छेउमा नाकले सुनिहालेछ अरे क्या। नाकलाई झिक्कै रिस उठेछ। नाकले भन्यो अरे, यदि मैले मिठो नमिठो त्यो गन्ध चाल पाएको थिएन भने चाहिँ तिमीले त फोहोर पनि खान्थ्यौ होला नि त भन्यो अरे। नाकले मुखलाई भनिहाल्यो अरे। प्याच अलिकति मात्र फेरि आँखाले सुनिहाल्यो अरे क्या, ए तिमीहरू मुख नाक कुरा नगर, यदि यो आँखाले नदेखेको भए तिमीले त गु पनि खान्थ्यौ होला नि, किनामा भनेर गु पनि खान्थ्यौ होला। अनि आँखाको छेउमा कानले फेरि सुनिहाल्यो, तिमीहरू बेसी फुटानी नगर, म कान नभएको भए तिमीले समाचारहरू यो मिठो नमिठो, यो खानुपर्छ त्यो खानुपर्छ भन्ने थाहा हुन्थेन। त्यसरी नै प्रत्येक शरीरहरूको चाहिँ के भयो, झगडा भयो। त्यसरी नै हातले त्यही कुरा भन्यो, हात नभइदिएको भए मुखमा कसरी आउँथ्यो, त्यसरी खुट्टाले। अनि यो जुन कुरा चाहिँ भित्र एउटा चिजले चाहिँ सुनिरहेको थियो अरे क्या, ए तिमीहरू झगडा पर्दै जाऊ, कति दिन पर्छ हेरौँला भने। त्यो भित्र चिज के थियो भने हजुरहरू, हाम्रो आत्मा थियो। आत्मा फुत्तै निक्लेर गइदियो अरे क्या। आत्मा निक्लेपछि न मुखको काम आयो, न नाकको, न आँखाको, न कानको, न कुनै अङ्गहरूको। त्यसै कारणले अहिलेको भजन आत्मज्ञान भन्ने कुराहरू यहाँ हामीले भजन अघि नै श्रवण गरिसक्यौँ। र विशेष गरी यहाँ हाम्रो उद्घोषज्यूले यो जुन आज हाम्रो यो प्रत्येक घर घरमा प्रत्येक हप्ता हामी भजन टोलीहरू उपस्थित भएर भजन गाउँदै हिँडेको छौँ। यो हाम्रो प्रत्येक घरका हाम्रा सबै धर्मावलम्बीहरूलाई हाम्रो सुसन्देश हो। हामी उठौँ, जागौँ, हामी अगाडि बढौँ, होइन? अनि माङ्सेबुङको हाम्रो सुसन्देश के छ? प्रत्येक गुरुको आश्रित वचन हाम्रो बारम्बार हाम्रो सेवा साबाज्यूहरूले हामीलाई प्रत्येक कुराहरूमा जानकारी गराइरहनु भएको छ, होइन? र यसरी नै जोर्ज बर्नार्ड शा भनेर सुन्नुभएको हो हजुरहरूले। George Bernard Shaw, one of the very great philosopher. George Bernard शाहले ऊ ट्रेनमा कहीँ यात्रा गरिरहेका थियो। लन्डनदेखि ऊ इङ्ल्यान्ड कुनै ठाउँमा गइरहेका थियो। उसले आफ्नो सुटकेस ट्रेनमा राख्यो, ट्रेनको टाइम भयो, ट्रेन दौडियो। अनि बिचमा ट्रेन जाँदै गर्दाखेरि त्यो ट्रेनको जुन टिकट चेकरले आयो, अनि आएपछि अब टिकट चेक गर्दै गयो। अनि बर्नार्ड शा चाहिँ एकदमै पकेटतिर टिकट हेऱ्यो छैन, सुटकेसमा हेऱ्यो छैन, कहीँ हेऱ्यो छैन। यति उसले त पुरा पसिना पसिना आयो क्या। अनि त्यो टिकट चेक गर्ने चाहिँ के भन्यो, I know very well who you are. तपाईँ त one of the great philosopher हो, तपाईँ जोर्ज बर्नार्ड शा हो, तपाईँले टिकट देखाउनु आवश्यक नै छैन, होइन? तपाईँले कहीँ राख्नु भएको होला, ओके म तपाईँको टिकट चेक गर्दिनँ भने। तर त्यतिखेर जोर्ज बर्नार्ड शाहले के भन्यो टिकट चेकरलाई चाहिँ, त्यो होइन, मैले तपाईँलाई टिकट चेक गर्न आएको र म टिकट देखाउन लागि मैले टिकट खोजेको होइन, तर टिकटमा लेखिएको छ कि म कहाँ जाँदैछु भनेर। मलाई थाहा छैन म कहाँ, तर टिकटमा चाहिँ तेरो डेस्टिनेसन यहाँदेखि यहाँ जाँदैछु भनेर त्यहाँ लेखिएको थियो र मैले टिकट खोजेको, तपाईँलाई त्यो देखाउन लागि मतलबै छैन भनेको थियो क्या। त्यसरी नै हाम्रो यो भजन टोलीले हामी मानव शरीर भएर यस संसारमा आयौँ, होइन? र हामीसँग टिकट छ, त्यो टिकट लिएर अब हामी कहाँ जाने हो त? भन्नुको अर्थ के छ भने हाम्रो मानव शरीर चाहिँ हाम्रो बाँचिन्जेल स्वर्ग जस्तो रहोस् र मरेपछि नै स्वर्गै प्राप्त गरौँ भन्ने हाम्रो मेन उद्देश्य हो, होइन? सो लाइफ आफ्टर डेथ, होइन? त्यसले गर्दा के छ भन्दाखेरि हामी यसरी भजन गाइरहँदाखेरि आज यति राम्रो आजको यो सुवर्ण अवसरमा हाम्रो ममती माता हुनुहुन्छ यहाँनिर। 90 इयर्सको जुन सेलिब्रेसन ताम्कुले परिवारले यतिको मजाको साथ, यतिको हौसलाका साथ गरेर हामीलाई एकदमै निमन्त्रण गर्नुभयो। उहाँहरू धन्यवादको पात्र रहनु भएको छ। मैले अघि हेरेँ, हाम्रो मम्मीले भजन गाउँदाखेरि ताली पिट्नुभयो, कति उहाँको मुख एकदमै हुनुभयो। हामी एकदमै उहाँप्रति हेरेर मलाई ज्यादै खुसी लाग्यो होइन। यसमा मैले विकास सरलाई सम्झिनु पनि हुन्छ, यसमा मैले हरि सरलाई होइन, यसमा मैले म्याडम पुनमलाई सम्झिनु पनि हुन्छ र सम्पूर्ण परिवारलाई सम्झिनु पनि हुन्छ। हामी सम्पूर्ण भजन टोलीलाई हजुरको निवासमा निमन्त्रण गरेर अनि हजुरले जुन तरिकाले हामीलाई स्वागत गर्नुभयो, जुन तरिकाले मान सम्मान गर्नुभयो, हामी यो अविस्मरणीय क्षणलाई कहिले पनि भुल्ने छैनौँ। र हामी भजन टोलीहरू यो एकदमै हामीले राम्रो काम गरेको छौँ होइन। यसमा हाम्रो आदरणीय अमर सर कोअर्डिनेटर हुनुहुन्छ, उहाँले एकदमै नयाँ नयाँ चिजहरू दिइरहनु भएको छ हामीलाई, नयाँ नयाँ कुराहरू हामीलाई सृजनात्मक तरिकाले हाम्रो संस्थालाई अगाडि बढाइरहनु भएको छ। यसमा हामी सबैको हौसला छ। र आज मैले सम्झिन चाहे हाम्रो उपाध्यक्ष राधा चाम्लिङज्यू पनि रहनुभएका छ, हाम्रो सचिव आरके याकुलेज्यू यहाँ रहनुभएको छ है। यसरी नै हाम्रो वाद्यवादकमा हाम्रो लेन्ड्री हाम्रो मिस्टर अथवा एलबी सर पनि रहनुभएको छ, यसरी भीम सर रहनुभएको छ। सम्पूर्णलाई यहाँ आज उपस्थित रहेर यति राम्रो भजनहरू गाइदिनु भयो, यति राम्रो वाद्यवादकहरू बुझाइदिनु भयो, तपाईँहरू सबै धन्यवादको पात्र रहनुभएको छ। र हामी कहाँ कहाँ भजन हुन्छ हामीले अलिकति समय निकाल्नु।
हाम्रो 2025मा चाहिँ यो नानीहरूलाई धर्म कर्म एउटा खोज अनुसन्धान सामग्रीको लागि चाहिँ दुईटा ल्यापटपको एउटा परिकल्पना मैले गरेको थिएँ वा सुनाएँ एक दुईचोटि होइन। अनि त्यो पैसा चाहिँ कहाँदेखि जुटाउने भन्ने चाहिँ सम्झिरहेको थिएँ होइन। अनि विशेष गरेर सागर सरसँग मैले यो कुरा सेयर पनि गरेको थिएँ एकचोटि। अनि सागर सरले पुग्छ भाइ पुग्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि हाम्रो विकास सरले माङ्सेवा खाउनको योजना यहाँ राख्नुभयो होइन। अनि मलाई चाहिँ के मेरो फिल के थियो भने अब वृद्ध वृद्ध आमा बुवाको अब नाममा माङ्सेवा खाउन हामी गाउँछौँ अथवा चाहिँ उहाँको विस गर्छौँ। अनि हाम्रो चलन चाहिँ के छ भन्दाखेरि जब हाम्रो जीवित शरीर अथवा चाहिँ हुँदाखेरि चाहिँ हामी वास्ता गर्दैनौँ होइन। जब हाम्रो शरीर चाहिँ अब बित्छ नि, अनि हामीलाई दिनु भनेको त हेर्नु न अब होइन। अनि त्यसले गर्दाखेरि पोजिटिभ भाइब कस्तो हुन्छ भन्ने कुरो चाहिँ हामीले फिलोसफी गरिसकेका छौँ र आज पुरा भएको छ। सागर सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले यो धेरै अगाडि ख्यालेको कुरा र अबको 500 हामी फेरि फ्याल्नुपर्छ एकचोटि यहाँनिर। त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई हाम्रो धर्मकर्म संस्थाको खोज अनुसन्धानको लागि चाहिँ दुईवटा डिभाइस गऱ्यौँ भने उहाँहरूको एउटा जिम्मेवारी वहन गर्छ र एक दुईवटा अक्षर पनि हाम्रो समाजमा थपिन्छ है त।
सुजा
ल धन्यवाद। हाम्रो कङ्क्रे परिवार आज मेरो सपना चाहिँ पुरा भएको छ।
ल हुन्छ, धन्यवाद।
मामाको कुरो काट्दै भने सबैभन्दा म एप्रिसिएट गरेको तपाईँहरूको समाज।
ल काटेको होइन आज। हजुर हजुर
म धेरै समाजमा इन्भल्भ भएँ होइन, तर तपाईँहरूले चाहिँ आफ्नो भविष्यको लागि हेर्नुहुन्छ, समाज आफ्नो उयसलाई होइन, त्यसमा खुसी छु म पनि।
हजुर,
मेरोबाट नि केही नभए पनि मेरोबाट तपाईँहरूलाई सहयोग सधैँ छ।
एकदम एप्रिसिएट। हाम्रो भतेजको जहिले जहिले हामीलाई सपोर्ट चाहिन्छ भइरहनु भएको छ होइन। पुनः म्याडमले चाहिँ गराइरहनु भएको छ,
कस्तो खाले, कस्तो खाले
खुसी लाग्यो।
मामासँग एकचोटि बसेर मामासँग एउटा पोडकास्ट गर्ने मेरो रहर छ होइन।
ए
अनि एउटा किराँती भजन दुईजना बसेर सजिलो खालको सबैले गाउने त्यो पनि
हजुर, एकदम एकदम एकदम
पहिलाभन्दा अहिले बेटर हुँदैछ, जान्छ पनि।
हो।
ल आज त पैसा त हातभरि छ त हौ। जोडी सँगै बसेर खानुहुन्छ। ब्लेस you. परेवाको जोडी, परेवाको जोडी। हजुर हजुर हुन्छ। माइजूलाई पनि thank you so much, धेरै सहयोग गर्नुभएको छ सबैजनालाई। माइजू दिने केही थप्नुपर्छ? एलबी सर पानी लिनुहुँदैछ, पानी लिनुहुँदैछ एलबी सर।
नानी छोरा ल।
हुन्छ गुरु सेवारो।
नानी नामे ल सेवाहरू गर्न
आज बर्थडेको दिन हो।
ल हुन्छ।
हुन्छ एलपी सर, अब कहिले टाइम मिल्छ कि हामी भेटौँ न।
अनि 1600 हलिसे भन्दै थियो, अहिले त 1700 हलिसे
चङ्गेज खानको कहानी आउँछ किराँतमा।
अनि यस्तो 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 हुँदै
चङ्गेज खान।
अनि त्यो यहाँबाट सानो
यता आउनै पाएन।
राधाको मेरो डायरीमा छ।
योङसेन कतिजना भन्नुभयो एलपी सर?
पाँच भाइ अरे।
पाँच भाइ अरे। पाँच भाइ। साक्सा नाम्सा चाहिँ कुन चाहिँ भन्नुभयो? पहिलो भाइ जेठा। अनि त्यसमा
मारा खुम्चा हामीहरू।
एलपी सर, म एकचोटि भेटेर यो विषयमा अलिकति गहन रूपमा मलाई सिक्नु मन परिरहेको छ यो विषयमा।
योङसेन चाहिँ कहाँबाट पस्यो भन्ने कुरा म अनुसन्धान गर्दैछु क्या। अब हाम्रो चाम्लिङहरू 1600 हलिसे भन्ने कुरा।
1600 हलिसे हो।
एउटा कुरा थाहा छ दाजु, यहाँ भाइहरू प्रेम म भानिस भन्छु होइन, प्रेमले अस्ति मलाई एउटा साह्रो घरलाग्दो कुरा गर्यो।
हाम्रो प्रेम हराउँछ। त्यस्तो पुरानो कथा त ल्याउँछ पो उसले।
हामी चाम्लिङ बुसुरुहरू भनेको चाहिँ बनावटी हुँदैन, यो वाछापाहरू चाहिँ बनावटी हुन्छ भनेर भन्यो। कसरी भनेर भानिस कसरी भनेर एउटा यो बडा मजाको कथा छ क्या यो। अनि हाम्रो चाम्लिङहरू त्यसै 1600 हलिसे बनेको होइन नि त, अहिले त 1700 पो भएको छ हौ छुवाबाट क्या। कसरी भनेर चाहिँ मैले भन्दाखेरि होइन हौ छुवा, त्यो हनिपले के अरे माथि गोरुजुरेको सोध्नु छोरी बिहा गर्यो नि। अनि त्यो हनिप पनि अब केरेलानहरू अब बाठै हुन्छ नि त।
उता केरेला हो नि। केरेलानहरू हो नि।
अनि अब उसले भगाएर त ल्यायो साइली कि कुन बहिनी? साइली होइन, काइली, काइली,
काइली, काइली।
गोरुजुरे सोध्नुको छोरी भगाएर ल्यायो। अब अरू मान्छे पठायो भने त त्यसरी कुटेर खेदिहाल्छ। अब रामबहादुर बैदारलाई चाहिँ पक्रेछ क्या।
गाउँको ठुलो मान्छेलाई पक्रिनु पऱ्यो नि।
उसलाई त अब सबैले बैदार भनेपछि त ऊ हकिलो नहकिलो। अनि लु हजुर तपाईँ गइदिनु पऱ्यो भनेर चाहिँ हनिपले भनेछ। अनि रामबहादुर बैदार अब के जहिले पनि आँखा फुकाले रातो आँखा पारेर
झिसमिस उज्यालो हुँदा त आँखा रातो भइहाल्छ।
त्यहाँदेखि ए हुन्छ म जान्छु भनेर चाहिँ अब चोरको स्वर बुझाउनु गएको के को लागि हो नि, पठायो उसलाई। पठाएर अनि गएछ। अब स्टाफ मान्छे त हो, अब रक्सीहरू कति दियो कति बोकाएर मान्छेले दुई तिनजना लिएर गयो होइन। अनि रामबहादुर बजेर टक्कै गएर चाहिँ सोधपुछ बुढोकोमा टक्कै गएर म त यो यस्तो यस्तो कामले आएको भनेर भनेछ। के भन्नु ल तपाईँको छोरी फलाना फलानाले लग्यो, हाम्रो कम्पाउन्डर बच्चाले हाम्रो कम्पाउन्डरले लग्यो भनेर भनेछ क्या। अनि ऊ के पाछा के हो, उसको सामेत के हो भनेर सोधपुछ बुढो पनि हाडाकुँडो मान्छे थियो नि गोरुजुरेको। बैदारको ठक्कै उसको दिमागमा लागेको यो चाहिँ चाम्लिङ हो भनेछ। के पाछा चाम्लिङ? केरेला छ।
केरेला छ। ए केरेलाबाट आएको भएर एलबी सरले ल्याउनुहुन्छ।
केरेला छ हो यिनी चाहिँ भनेछ।
म फेरि गर्नु त त्यो।
आएको अब घर जाने हौ।
होइन, घर कुन ठाउँमा छौ?
मेरो घर त उही 5 मिनट बाटो गाडीमा। कुदेर गयो भने त आधी घन्टा लाग्छ नि।
ए म त कहाँ जानु त, अब पारुमा जानुपर्छ, पारु आङ्गीकोमा।
आजको कार्यक्रम कस्तो लाग्यो त?
अब के हो नि, गएर अब रित्तो भयो, के गर्नु?
हजुर।
फेरि अर्को साल बोलाउने, फेरि अर्को साल बोलाउने सबैलाई।
राम्रो थियो, रितो भइगयो।
अर्को साल बोलाउन नि त फेरि सबैजनालाई। ल कोको, अर्को साल सबैलाई बोलाएर फेरि बर्थडे गर्ने नि तपाईँको।
हुन्छ। हुन्छ।
ल आज कस्तो लाग्यो? वाचिपा खानुभयो? वाचिपा
सबै खायो, सबै खायो, मासु भात हाल्ने सबै खायो, खायो त मैले।
मासु त आज पकाएको थिएन, मासु होइन हौ त्यो, नमासुको वाचिपा हो।
हो, त्यो पनि मासु त बनाएको थियो नि त वाची पनि।
ल है राखेँ मैले।
ल ल ल ल ल ल।
गएको भोलि केटाकेटीको स्कुल छ पलातीहरूको।
म पनि।